साहित्यिक अभिवादन टक्राउँदछु म रमेश भट्टराई। यहाँहरूको माझमा नेपाली साहित्य संसारको युट्युब च्यानलबाट कथा वाचन लिएर उपस्थित भएको छु। कथा सुनेर के कस्तो रहनेछ जस्ताको तस्तै अमूल्य सुझाव यहाँहरूबाट पाउने अभिलाषा पनि गरेको छु। कथा वाचन पूर्व कथाकारको संक्षिप्त परिचय र कथाकारको लेखकीय प्रवृत्तिको बारेमा राख्दैछु। सिराहा जिल्लाको लाहानमा जन्मिएकी मुना चौधरी जयवर्धन सलेस र दुलारी जस्ता चर्चित उपन्यासका लेखक हुन्। चौधरीले मचान, समद, लार र राइरर जस्ता चर्चित कथा लेखेकी छिन्। उनी कविता लेखन कार्यमा पनि सक्रिय छिन्। उनका कथाहरू राष्ट्रिय दैनिक पत्रिकाहरूमा नियमित प्रकाशित भइरहेका छन्। नारी मनोविज्ञान र नारी उत्थान र विद्रोहमा आधारित उनका कथामा पाइने विशेषता हो। महिला यौन मनोविज्ञान र तराईको परिवेशलाई समेटिएको त्यहाँको समस्या, पितृसत्तात्मक समाजको विरोध र नयाँ समाज निर्माण सम्बन्धी प्रवृत्ति उनका कथामा पाउन सकिन्छ। सलहेस पाँचौं शताब्दीको विषयवस्तुमाथि आधुनिक रूपले लेखिएको ऐतिहासिक मिथकीय उपन्यास हो। वर्षभरिमा नयाँ वर्षको पहिलो दिन अर्थात् वैशाख 1 गते फुल फुल्ने सलहेस फुलबारी र पाँचौं शताब्दीका वीर पुरुष सलहेसको जीवनीमा यो उपन्यास आधारित छ। यसैगरी उनको दोस्रो कृतिमा तराईमा बसोबास गर्ने मुसहर समुदायको जीवनयापन, आफ्नो जग्गा जमिन नभएर मालिकको घरमा काम गर्नुपर्ने स्थितिको दारुण चित्रण छ दुलारी उपन्यासमा। उहाँ संयोगान्त र वियोगान्त दुवै कथा लेख्नुहुन्छ। कथाको माग अनुसार कुनै कथा संयोगमा गएर टुङ्ग्याउनुहुन्छ भने कुनै कथा वियोगमा टुङ्ग्याउनुहुन्छ। कथाको अन्त्य कथाको माग अनुसार गर्नुभएको पाइन्छ। उहाँ विशेष गरी भारतीय लेखक प्रेमचन्द र रुसी लेखक माक्सिम गोर्कीको लेखन शैलीबाट प्रभावित भएको पाइन्छ। प्रेमचन्दका कथाहरू पढ्दा उहाँलाई यस्तो लागिराख्छ, कथा पढिरहेकी छैन उहाँले। आफ्नो समुदायमा बसेर सबै क्रियाकलाप गरिरहेकी बताउनुहुन्छ। प्रेमचन्दका कथाहरूमा छुवाछुतदेखि लिएर शोषित र शोषक वर्गको सजीव चित्रण हुन्छ। यसै कुराबाट प्रभावित रहेको बताउनुहुन्छ। त्यसैगरी गोर्कीका उपन्यासमा एउटा साधारण व्यक्ति सत्यको बाटोमा हिँड्दा कति धेरै सङ्घर्ष गर्नुपर्छ र बिस्तारै त्यो साधारण व्यक्तिको जित कसरी हुन्छ भन्ने कुरा देखाइएको हुन्छ। त्यसैले उहाँ यी दुई लेखकका लेखनीय शैलीबाट प्रभावित रहनुभएको छ। कथामा प्रवेश गर्न चाहन्छु।
कथाको शीर्षक छ बाको चप्पल। लहान बजारको पश्चिम पडरिया गाउँको पछबरिया टोल, खपराको छाना भएको दुईवटा घर, सानो आँगन, आँगन अगाडि गोरु बाँध्ने परालको छाना भएको सानो गाहाली अर्थात् गुहाली। गाहालीको आधा भागमा बसघरा, केटा मान्छे बस्ने घर थियो जहाँ बा सुत्थे। एक दिन बा खेतबाट फर्केपछि चप्पल फुकालेर बसघरामा राखे। के सोचे कुन्नी, उनले त्यो चप्पल दायाँ हातले बोकेर कलतिर गए। कलमा चप्पल धोए। धेरै जतनका साथ त्यो चप्पल पिँढीमा राखे। चप्पल हरियो रङ्गको थियो, निलो रङ्गको फिता थियो। दुईवटै चप्पल खिएर कुर्कुच्चातिर प्वाल परिसकेको थियो। तैपनि बाको चप्पलप्रतिको मोह देखेर लाग्थ्यो त्यो चप्पलसँग उनको कहिले नटुट्ने साइनो छ। त्यो चप्पललाई उनले छोराछोरी जस्तै ध्यान राख्थे र हेरचाह गर्थे। चप्पल नखियोस् र फिता नचुडियोस् भनेर हिँड्ने बेलामा उनी बिस्तारै हिँड्थे। काम गर्ने बेला आलीमा चप्पल फुकालेर राख्थे अनि खेतमा पस्थे। पैसा नभएर चप्पल किन्न सकेका थिएनन्। घर आँगनमा पनि नाङ्गै खुट्टा हिँड्थे। लाहान बजारतिर जानु पर्यो भने मात्र चप्पल लगाउँथे। चप्पलको कुर्कुच्चातिर प्वाल परेको थियो। हिँड्ने बेलामा खुट्टा भुइँमा टेकेका हुन्थे। कुर्कुच्चा चरचरी फुटेका थिए। चप्पलको फिता पनि पुरानो भएर चुडियाला जस्तै भइसकेको थियो। कलमा चप्पल धुने बेलामा आमाले चप्पलमा टेक्न पुगिन्। चप्पलमा टेकेको देखेर बाले रिसाउँदै भने, देखे पाइन भोर, चप्पलमा लात नै दहै। उनको कुरा सुनेर आमाले अचम्म मान्दै चप्पलतिर हेरिन्, निधार खुम्चाइन्। फेरि तुरन्तै बाको अनुहारतिर हेरिन्। केही बोलिनन्। बा दखनबरिया खेतमा काम गर्न गए। काम गरेर फर्किँदा बाटोमै चप्पलको फिता छिन्यो। फिता छिनेको चप्पल हातमा बोकेर घर फर्किए। बसघराको मचानमुनि चप्पल राखेर लामो सुस्केर हाले। आमालाई पनि सुनाउँदैनथे आफ्नो पीडा। बाले आमालाई टुक्की बाल्न लगाए। आमाले टुक्की बालिन्। टुक्कीको आगोमा उनले चप्पलको फिता राखे। फिता पग्लियो। पग्लिएको दुईवटै टुक्रा फितालाई जोडे। त्यो फिता चप्पलको अगाडिको प्वालमा छिराए। फिता सेलाएपछि पहिलाको जस्तै बन्यो, तर आगोमा सेकेर फिता कालो र बाङ्गो भयो। त्यो चप्पललाई उनले उल्टाइ पल्टाइ हेरे, खुट्टामा लगाए, फेरि फुकालेर जतनका साथ राखे। भोलिपल्ट त्यही चप्पल लगाएर बहिनी काकाकी छोरीलाई दुलहा हेर्न बा र काका निस्किए। दुलहा हेरेर फर्किँदा आगोमा सेकेर जोडेको फिता फेरि चुडिसकेको थियो। अब जोड्ने ठाउँ पनि बाँकी थिएन। चप्पलको किल्ला पनि हराइसकेको थियो। चप्पल लगाउने नमिल्ने खिइसकेको, कुर्कुच्चामा ठूलो प्वाल परेको, थोत्रो फाल्न मिल्ने भइसकेको थियो। बाले चप्पल जोड्न तार लिएर आए। किल्लाको जस्तै आकारमा तार काटे, चप्पलमा छिराए। फिताको अगाडिको भागमा तारको किल्ला बनाएर चप्पलको फितामा जोडे। फिता तारले जोडिएको त देखियो, तर पहिलाको भन्दा झन बिग्रियो र भद्दा देखियो। हटियाको दिन आमाले 4 किलो जति उसिना चामल पोको पारिन्। लहान हाटमा बेच्न लगिन्। आमा चामल बेचेर बाका लागि चप्पल किनिदिन चाहन्थिन्, तर हाटमा चामल नै बिक्री भएन। बेलुकी चामलको पोको बोकेर आमा घर फर्किन्। म त्यस बेला 12 वर्षकी थिएँ। काकाको छोरीको बिहे थियो। बिहेमा सबैले चप्पल लगाएका थिए, तर बा खाली खुट्टै हिँडिरहेका थिए। बिहेमा रमाउनु भन्दा बाको समस्या देखेर म दुखी भएँ। उनका लागि चप्पल किन्ने मेरो बसको कुरा पनि थिएन। आमा पनि बाको अवस्था देखेर चिन्तित थिइन्। आमाको मौनता देखेर बाले भने, जोखनाके माई, चिन्ता नै कर, पैसा हेते ताब चप्पल किनबै। बाको कुरा सुनेर आमाको आँखा आँसुले भरियो। आमाको पनि एकजोर पुरानो चप्पल थियो, तर बाको जति पुरानो थिएन। आमाले पनि बाउलामा च्यातिएको ब्लाउज र पुरानो रङ खुइलिएको सारी लगाएकी हुन्थिन्। बाले मैलो पातलो गन्जी र मैलो सेतो धोती लगाएका हुन्थे। गन्जी दाहिने छातीतिर प्वाल परिसकेको थियो। त्यो प्वाललाई छोप्न बाले गम्छा दायाँ काँधमा ओढेका हुन्थे। एउटा कमिज थियो, त्यो कमिज बाहिर जाने बेलामा मात्र लगाउँथे। थारू समुदायमा छोरीको नोकनैत अर्थात् लोकन्ती जाने चलन छ। बाबा काकाको छोरीको लोकन्ती जानुपर्ने भयो। उनी लामो सोचमा परे। ओसराको छेउमा चप्पल राखिएको थियो। उनी चप्पलतिर हेर्दै उदास भए। उनी लोकन्ती जानका लागि तयारी भए। उनीसँग म पनि लोकन्ती गएँ। उनले त्यही पुरानो चप्पल लगाए। लोकन्तीलाई बस घरामा बस्न दिएको थियो। बा सबैभन्दा पछाडि बसिरहेका थिए। खाना खान आँगनमा जानु पर्थ्यो। खाना खान जाने बेला बाले बस घरामा चप्पल कसैले नदेख्ने गरी खोलेर राखे। सबैजनाले चप्पल लगाएका थिए, तर उनी त्यहाँ पनि नाङ्गो खुट्टा थिए। उनले चप्पल नलगाएको देखेर मामाले भने, पवना चप्पल पिन्हन, कतिले खाली टाङ चिही। त्यति बेला बाले मामालाई भने, हमारा चप्पल लगाइले निक नै लागै छै, चप्पल लग्याके लरेले कनङ के कनङ लगै छै। उनको कुरा सुनेर मामाले भने, खाली टाङ देखतौ त सम्धि कति कहतौ। मामाको कुरा सुनेर बा केही बोलेनन्, घोसेमुन्टो लगाइरहे। बाको चप्पल लगाउने नमिल्नेछ भन्ने मामालाई थाहा थिएन। बिहान सबैजना उठेर नित्य कर्ममा गए। सबैजना गइसकेपछि बाले बिस्तारै चप्पल निकालेर लगाएर चौरतिर गए। उनी चौरतिरबाट आउनुभन्दा अगाडि सबैजना आइसकेका थिए। उनको पुरानो र खिएको चप्पलतिर भिखना दाई र हरिनारायण काकाले हेरे। उनीहरू बाको चप्पलतिर हेरेको थाहा पाएर बाले उनीहरूको अनुहारमा आँखा राखे, तर केही बोलेनन्। हरिनारायण काका र भिखना दाईको आँखाले भनिरहे झैँ लाग्थ्यो, कुटुम्बको घरमा कस्तो थोत्रो चप्पल लगाएर आएको। दिउँसोको खाना खाने बेला भयो। सबैजना खाना खान फेरि आँगनतिर जानु पर्यो। सबैजना खाना खान गइसकेपछि बाले चप्पल फुकालेर त्यही सतरङ्गी मुनि लुकाएर जतनका साथ राखे। खाली खुट्टा खाना खान गए। लोकन्तीहरू सबैजना खानेकुराको प्रशंसा गर्दै रमाउँदै खाना खाइरहेका थिए। सबैजना हाँसिरहेका थिए, तर बाको अनुहार उदास थियो।
बाको अनुहारमा मुस्कान थिएन। काकाको छोरीको बिहे थियो। बिहेमा सबैले चप्पल लगाएका थिए, तर बा खाली खुट्टै हिँडिरहेका थिए। बिहेमा रमाउनुभन्दा बाको समस्या देखेर म दुखी भएँ। खाना खाएर सबैजना बसघर आए। एकछिनपछि घर फर्किने बेला भयो। फर्किने बेलामा सतरङ्गी पल्टाएर उनले चप्पल निकाल्न खोजे। चप्पल त्यहाँ थिएन। यताउति खोज्न थाले, चप्पल भेटेनन्। चप्पल नभेटेपछि बाले भन्न थाले, हमर चप्पल नै छै, के ल्या गेलै। उनको बेचैनी र छटपटी देखेर चप्पल हराएको खबर काकाको सम्धीले पनि थाहा पाए। काकाको सम्धी हस्याङ फस्याङ गर्दै आए। उनले बालाई सोधे, सम्धीजी चप्पल केहेन छ्याल? सम्धीको कुरा सुनेर बालाई बोल्न अप्ठ्यारो लाग्यो। त्यस्तो प्वाल परेको तारले बेरिएको थोत्रो चप्पलका बारेमा भन्न सकेनन्, मात्र अकमकाउँदै भने, हरिहर रङ के चप्पल छेलै। बाको कुरा सुनेर उनले घरका कामदारलाई बोलाएर बाको चप्पल खोज्न लगाए। बसघरा सफा गर्न आएको एकजना मान्छेले भने, सम्धीजी के चप्पल त नै देखलियै, लेकिन सप्तरङ्गी के तरमे एकटा पुरनका तार से बेरलाहा फितावाला चप्पल छेलै। ऊ चप्पल हम बसो बाइबर में फेंक देली यही र हम ऊ चप्पल ल्याके आबे चियै। उनको कुरा सुनेर बाको अनुहार लाजले रातो निलो भयो। बाले घुटुक्क थुक्निले मौन भए। उनको मौनताले भनिरहेको थियो, त्यस्तो थोत्रो चप्पल सबैले देखे भने के भन्ने होलान्। बसघरमा बसेका सबै लोकन्ती बाको चप्पल काम गर्ने मान्छेले लिएर आउँछ भन्ने आशामा थिए। सबैजना काम गर्ने मान्छे गएकोतिर हेरिरहे, तर बाको चप्पल त्यस्तो जीर्ण थियो भन्ने कुरा भिखना दाई, हरिनारायण काका र मलाई मात्र थाहा थियो। काम गर्ने मान्छेले मिल्काएको चप्पल लिएर आयो। त्यो चप्पल देखेर बा केही बोलेनन्। उनको अनुहार रङ उडिसकेको थियो। उनको कान राता राता भए। हरिनारायण काका र भिखना दाई उनको चप्पल चिने, तर केही बोलेनन्। थोत्रो चप्पल देखेर काम गर्ने मान्छेलाई काकाको सम्धीले रिसाउँदै भने, एहेन पुरान केकर चप्पल आन लिही रौ, यी सम्धीजीके चप्पल नै चियै, जो चप्पल फेक्के आ। काकाको सम्धीले पनि बाको चप्पल चिन्न सकेनन्। बाको चप्पल यस्तो थोत्रो हुन सक्दैन भनेर काम गर्ने मान्छेलाई गाली गर्दै त्यो चप्पल फाल्न लगाए। उनको आदेश पाएपछि काम गर्ने मान्छे हातमा चप्पल बोकेर फाल्न गयो। आफ्नो चप्पल फाल्न गएको मान्छेलाई बाले करुण दृष्टिले एकहोरो हेरिरहे। हस्त धन्यवाद। कथा यहीँ सकिएको छ। कथा वाचनको क्रममा पृष्ठभूमिमा बजिरहेको सुमधुर धुन उपलब्ध गराउनु भएको छ आदरणीय उपेन्द्र शाही निशाद सङ्गीतकार हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हार्दिक आभार टक्राउन चाहन्छु। साथै यस कथा वाचनको लागि अनुमति दिनुहुने कथाकार मुना चौधरीजीलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। कथा सुनेर साथ दिनुहुने सम्पूर्ण साहित्य अनुरागी मित्रहरूमा त्यस्तै आभार व्यक्त गर्दछु। अहिलेको बसाइबाट छुटिन चाहन्छु। आगामी बसाइमा कथा कविता वाचन लिएर अवश्य यहाँहरूको माझमा उपस्थित हुनेछु। त्यति बेला पनि यस्तै सहयोग र साथको आशा अभिलाषा राखेको छु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।